गाइजहरू अहिले ठ्याक्कै 10:30 भएको छ। म चाहिँ अब ह्याबेन डाडा भन्ने ठाउँमा जाँदैछु होइन। अस्ति नै हाम्रो एकजना साथी द्वारी भन्ने साथीले चाहिँ त्यो ह्याबेन डाँडाको फोटोहरू हालिरहेको थियो, अनि म अब त्यहाँ जाँदैछु। पानी पर्ला जस्तो। यो ठाउँै थाहा छैन, त्यही पनि म गइदिइरहेको छु। अब यता हो कि होइन नै थाहा छैन। बहिनी, ह्याबेन डाडा जाने बाटो यही हो? सिधै हो? सिधै गइराख्ने हो? अहिले चाहिँ म एकछिन रेस्ट गरेर अब यहाँबाट हिँड्न लागिरहेको छु है। यहाँबाट अझै माथि छ अरे, लगभग 7 किलोमिटर भन्दैछ। यहाँ चाहिँ यो गणेशमान सिंह स्मृति बहुप्राविधिक शिक्षालय रहेछ, चन्द्रागिरी नगरपालिका पर्छ यो। 11:21 भयो, सबजना त्यतैतिर गइरहेको जस्तो छ। स्विजरल्यान्ड पार्क आउँछ अरे यहाँबाट, अनि त्यसपछि कालु पाण्डेको समाधि स्थल कि के पनि आउँछ भन्दैछ। बाइकलाई गाह्रो भइरहेछ उकालोले गर्दा होला। जम्मा 125 सिसीको हो बाइक, यस्तो उकालो आएपछि अलिक गाह्रै हुन्छ। मेरो त वे टु बिन्दबासिनी टेम्पल, बिन्दबासिनी मन्दिर रहेछ यतापट्टि। अहिले फर्केर आउँदाखेरि म बिन्दबासिनी पनि झिक्छु है त। हाइकिङ रुट पनि हो है, यहाँबाट हिँड्दै हिँड्दै जान पनि सकिन्छ। तर धेरै ठाडो भएर गाह्रो चाहिँ गाह्रो हुन्छ। के यो पार्क हो कि के हो यो? ह्याबेन डाडा जाने कता हो? थाहा भएन, माथि हो? ए धन्यवाद दिदी। थाहा भएन भनिदिएर यार, केटालाई एटिट्युड देखाइरहेको के हो? तल जाने चाहिँ कता? हेभेन हिल्स भनेपछि यतै हुनुपर्छ ल। मिस्टेक भएछ गाइजहरू, यता होइन रहेछ। ए कालु पाण्डे समाधि भने यहाँ रहेछ। दिदी, त्यो ह्याबेन डाडा भन्ने कता हो?
यो ढलानको बाटो बाबु, यो कडिङ एउटा आउँछ नि, एउटा चटपट पछि मूर्ति लिएर राखेको, त्यहाँको ढलानको बाटो जानु।
हजुर हजुर, ए
ठ्याक्क अनि थानकोट जाने त्यो साइड जानु। उयो बाइक पछाडि बस्छ,
हस् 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 ल, म त्यही बाइक हस् हस्।
बाइक पछाडि बस्छ क्या।
रङ बाटो आएछ, कालु पाण्डे समाधि स्थलतिर आइपुगेछु म हो। जो पनि झुकेर यतातिर आउँछ के हो? कस्तो दामी देखेको। त्यही भएर म अब जाँदैछु ह्याबेन डाडा। रङ बाटो भएर चाहिँ म अर्कै ठाउँतिर आएछु, अब फेरि फर्किँदैछु है त। ढलान बाटो भनेर यहाँबाट चाहिँ जानुपर्ने रहेछ, म चाहिँ अर्कै ठाउँतिर गएँ। के हो यहाँ पुलिसहरू हुनुहुँदो रहेछ त। ह्याबेन डाडा भन्ने कता हो सर?
हेभेन डाँडा भने अलि माथिबाट यता यता जाने उता।
ए फेरि ए
उता पारि त्यो खुल्ला भएको चौर होइन।
हजुर हजुर, हस् धन्यवाद सर।
बस बस।
यो बाटो हो ल।
यहाँबाट जस्तो ह्याबेन डाडा जाने बाटो चाहिँ। बाजे ह्याबेन डाडा भने यतै हो। ए ल यतै हो रे। यहाँ हिलो भए भएर चाहिँ म अलिकति हिँड्न लागिरहेको छु। फाइनली म डेस्टिनेसनमा आइपुगिसकेको छु होइन। सुवेदी बन्धु कुलदेवता। बिहान आउँदा चाहिँ पानी पर्ला जस्तो भएको थियो, अहिले चाहिँ एकदम घाम लागेको छ, गर्मी नै भइरहेको छ।
दाइ 5 रुपियाँको पापड खानु नि। दाइ आलु नि रेडी हुँदैछ।
ल ल
अन्डा
ल म अहिले आउँछु, अहिले आउँछु ल। केटाहरू पुरा वनभोज खाँदैछ होइन। यही होला ह्याबेन डाडा भनेको। कस्तो दिदी यहाँसम्म बोकेर ल्याएर बेच्नुहुन्छ?
हो नि बाबु।
चटपटी खानु पऱ्यो भने चाहिँ यहाँ आउँदा हुन्छ होला, माथितिर भन्दा नि यहाँ आउने अनि यहाँ डाँडामा बसेर खाने दिदीकोमा है। थोरै मान्छे हो दिदी आज के के हो?
होइन बाबु, आउने बेलै
ए बेला हुँदैछ, चाँडै आइपुग्यो हामी।
व्यापक हुन्छ आज।
हामी चाँडै आइपुग्यो। म चाहिँ
हो, आज शनिबार त व्यापक हुन्छ।
धेरै टाढा पनि होइन, नजिकै छ। तपाईँहरू एक घन्टा जतिमा अब खतरा राइडरहरू त चाँडै आइपुग्छ होला, अलिक बिस्तारो चलाउनेहरू चाहिँ एक घन्टा जतिमा आइपुग्छ है। 1.5 घन्टा भनौँ न, माथिसम्म आइपुग्छ। दामी छ, नजिकै ह्याङ आउट गर्नको लागि चाहिँ यहाँ आउनुहोस्, दामी लाग्यो मलाई चाहिँ। ल म फर्किँदैछु, एकछिन बसेँ, अब जानुपर्छ गाइजहरू। यसरी फोहोर चाहिँ नफाले भए हुन्थ्यो, जाँतै यस्तो बोतलहरू फोहोरहरू फालिरहेछ है, यस्तो फोहोर नगरे भए हुन्थ्यो। आफूले खाएको बोतलहरू त आफै लगे हुन्छ नि यार, यही भएर हो क्या नयाँ ठाउँहरू कुरूप हुने यस्तै छ। म बिन्दबासिनी जान्छु, त्यहाँ बिन्दबासिनी मन्दिर देखाइदिएँ अघि, त्यहाँ जान्छु अनि घर जान्छु। ल म फेरि फर्किसकेको छु। यतै हो, यतै हो। होइन नि, यहाँबाट बिन्दबासिनी चाहिँ यहाँबाट जाने हो। बिन्दबासिनी मन्दिर जाँदैछु है त। टन्नै मान्छे छ त आज यहाँ। लुटपाट भयो भन्ने कुरा छ, यस्तो ठाउँमा लुट्छ यार। छ्या सर, खै मन्दिर जस्तो ठाउँमा आएर लुटपाट गर्ने मान्छेहरू छ यार। एकदम सतर्क भएर हिँड्नु है। यहाँ लुट्या भने भएर चाहिँ यहाँ पुलिसहरू आउनु भएको छ आज। कस्तो मान्छेहरू म त सिङ्गल हिँड्ने, अब यस्तो भएपछि त डर हुन्छ नि यार। यहीँ छ त्यो फेरि पुलिस, के हो पुलिस चेकिङ भनेर यहीँ राखिरहेको छ त्यो फेरि। बिन्दबासिनी मन्दिर चाहिँ यहीँ हो, माथि डाँडामा रहेछ। रक्षा गर भगवान्। यहाँ फोटो भिडियो खिच्न पाइन्छ। ल फाइनली आजको मेरो यात्रा चाहिँ सकिएको छ। एकदम रमाइलो भयो है। भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अर्को भिडियो आउन्जेलसम्म बाई बाई, नमस्ते सबैजनालाई।